Hello and good morning सबैजनालाई धेरै धेरै सम्झना छ गाइज हैन। म चाहिँ आज के भन्न चाहन्छु भन्दाखेरि हिजो चाहिँ गाइज म म्यालपोखरीतिर गएको थिएँ। म्यालपोखरीतिरबाट चाहिँ तम्घास जानुपर्ने काम थियो हल्का सानोतिनो। अनि त्यही जाने क्रममा चाहिँ मैले भिडियो त ब्लग त बनाएँ, बनाउन त होइन गाइज, तर के भयो भन्दा चाहिँ आधी बाटोमा गएर चाहिँ भिडियो नै नभएर रहेछ के। अनि त्यस कारणले गर्दाखेरि पुरा भिडियो नै बनाउन पाएन कि मैले। अनि त्यही भएर चाहिँ आज यो भिडियो बनाउँदैछु। किन भन्दाखेरि अब मैले चाहिँ ख्याल गरेन छु कि भिडियो चाहिँ भएछ होला जस्तो लागिरहेको थियो, तर नभएको रहेछ गाइज होइन। अनि के भएको थियो त्यो go back to the video है त, यसो भिडियो हेरौँ।
Hello and so right guys, welcome back to my another vlog है। फेरि पनि आइसकेँ गाइज म चाहिँ नयाँ भ्लग लिएर आफ्टर लङ लङ टाइम। धेरै पछि आज राइडमा निस्केको छु गाइज म चाहिँ लगभग अब एकै हप्ताको ग्यापपछि म चाहिँ आज फेरि नयाँ भ्लग लिएर आएको छु गाइज होइन। उही नै हो, उही पुरानै ठाउँमै छु गाइज म चाहिँ अहिले। आज चाहिँ अलि लामो सफर हुनेवाला छ। म चाहिँ घरबाट निस्किसकेको छु होइन। लगभग म चाहिँ 15 मिनट पहिले निस्किसकेँ। भ्लग चाहिँ म बाटोमा आएर स्टार्ट गर्दैछु गाइज होइन। अनि म चाहिँ यहाँदेखि चाहिँ अहिले पुर्कुर्दो जान्छु, अनि पुर्कुर्दोदेखि चाहिँ अनि त्यहाँबाट सालालाई लिएर चाहिँ तम्घास जाने काम छ अलिकति, तम्घासम्म पुगेर आउँछु गाइज होइन। अनि ल, अनि अहिले के छ मौसम चाहिँ देख्न सक्नुहुन्छ एकदमै राम्रो छ गाइज होइन। सक्क छ एकदमै चट्ट, एकदमै राम्रो छ मौसम चाहिँ देख्न सक्नुहुन्छ होइन। पानी परिरहेको थियो अस्ति, पानी परेको थियो नि त, मनसुन सुरु भयो नि त, अनि त्यस कारणले गर्दाखेरि पनि मौसम यस्तै छ गाइज होइन। कति बेला पानी पर्छ भन्ने ठेगानै छैन होइन, एक्कासी पानी परिदिन्छ। अनि यस्तै छ। अहिले चाहिँ म लोहरी आइपुगेँ गाइज, लोहरीको उपल्लो लोहरी बजार देख्न सक्नुहुन्छ, उपल्लो लोहरी हो यहाँ चाहिँ। यहाँ चाहिँ अझै हरियो भयो भने नि गाइज म यहाँ एकचोटि फेरि बाइक लिएर जान्छु माथि। पहिला पनि लिएर गएको थिएँ, त्यो भ्लग च्यानलमै छ, हेर्न नबिर्सनु होला गाइज होइन। यहाँ चाहिँ फेरि पनि गऱ्यो भने चाहिँ म फेरि जानेवाला छु माथि। चाहिँ लोहरीको स्कुल भइहाल्यो होइन। पुर्कुर्दो चाहिँ थाहा नै छ, त्यो चाहिँ पङ्कज दुराली भयो त्यो पारीको, त्यहाँदेखि ट्याक्कै उतापट्टि हो पुर्कुर्दो चाहिँ गाइज।
देख्न सक्नुहुन्छ पछाडि मौसम चाहिँ यस्तो दामी छ, एकदमै दामी खुलिरहेको छ गाइज होइन। देख्न सक्नुहुन्छ पारी पारीतिर मौसम पनि एकदम राम्रो छ, हल्का हल्का बादल छ होइन। यहाँ चाहिँ सल्लाह गाडी, अनि म चाहिँ यता छु। ल गाइज अब सिधै पुर्कोटदेखि स्टार्ट गरौँ है त।
ल so alright guys, अहिले चाहिँ म चाहिँ कहाँ छु भन्दाखेरि म चाहिँ भनभने छु। अनि म चाहिँ म्यालपोखरी पुगेर होइन सारालाई लिएर पुर्कोट यता कोटिसकेँ तम्घास जानको लागि। अहिले चाहिँ भनभने आइपुगिसक्यौँ हामी। देख्न सक्नुहुन्छ घाम लागिरहेको छ, बाटो पनि यस्तै यस्तै राम्रै छ होइन। हल्का हल्का कालो पत्री गरेर पेट माथि माथिबाट है छर्री बिछ्याएको छ। बाटो त ठिकै छ, तर यो छर्री बिछ्याएकोले गर्दाखेरि हल्का डेन्जर छ नि त होइन। यस्तोमा चाहिँ हल्का केयरफुल भएर हिँड्नुपर्ने हुन्छ। हावा चलिरहेछ एकदम बेसी, देख्न सक्नुहुन्छ तपाईँहरूले, घाम लागिरहेछ, मौसम यस्तो बादल ट्याक्क पारी पारी। मनसुन सुरु भयो नि त, अनि त्यस कारणले गर्दाखेरि हरियाली छ जताकतै हरियाली। यहाँ चाहिँ यो बाटो बन्दैछ नि त, अनि त्यही भएर यहाँ चाहिँ बाटोमा यस्तै रोड रोलरहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि गाइज अहिले चाहिँ हामी चाहिँ दुईजना छौँ। अनि को को छौँ भन्दाखेरि चाहिँ मेरो पछाडि हुनुहुन्छ मेरो साला हुनुहुन्छ होइन। अनि हामी चाहिँ दुईजना भएर चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि मैले पहिले नै भनिसकेको थिएँ होइन। हामी चाहिँ अहिले चाहिँ तम्घास जाँदैछौँ है त गाइज। एउटा सानोतिनो काम छ, त्यही कामको लागि जाँदैछौँ हामी चाहिँ।
बाटो ग्राभल गर्दैछ, यस्तो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाटो जस राम्रै छ। यहाँदेखि धुर्कोटसम्म चाहिँ बाटो यस्तै छ, एकदमै राम्रो चक्की चक्की चट्ट ग्राभल गर्दैछ। धुर्कोटदेखि चाहिँ तम्घाससम्म चाहिँ पिच छ गाइज होइन। यहाँ चाहिँ बाटो बन्दैछ है त। यहाँदेखि चाहिँ एकदम राम्रो छ बाटो चाहिँ। सायद अब यो बाटो पनि छिट्टै नै पिच हुन्छ होला गाइज होइन, जहाँसम्म मलाई लाग्छ। ग्राभल भइसक्यो, छिट्टै पिच हुन्छ होला जस्तो लाग्छ गाइज मलाई चाहिँ होइन। आज गयो आफ्नै दिन, भोलि गयो आफ्नै दिन भने चाहिँ होइन, दिन प्रतिदिन के गर्मी चाहिँ बढ्दैछ जे होस्। हिजो यति गर्मी थिएन, आज चाहिँ अझै बढिरहेछ, भोलि अझै बढ्छ होइन। त्यही भएर गर्मी चाहिँ बिस्तारै बिस्तारै बढ्दैछ होइन। अलराइट, अहिले चाहिँ हामी चाहिँ धुर्कोट आइपुगिसक्यो गाइज हामी चाहिँ अहिले। अब चाहिँ देख्न सक्नुहुन्छ धुर्कोटको बजार चाहिँ, धुर्कोटको बजारतिर प्रवेश गरिसक्यो हामी चाहिँ। देख्न सक्नुहुन्छ गाइज, यही नै हो धुर्कोटको बजार चाहिँ। यहाँको अरू बजार पारिपट्टि नै छ। यहाँ चाहिँ गाइज एकछिन चाहिँ इन्जोय the ride है त guys, ride enjoy गर्नु है त।
Be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in, yeah. I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn, I'm going to I don't want no fake love, I want the real stuff. Everybody listen up, cause I'll only say it once. I'm gonna show you all the path, if you want it bad, I'm gonna show you where it's at.
Guys अहिले चाहिँ हामी चाहिँ कहाँ आइपुग्यौँ भन्दा चाहिँ यहाँदेखि चाहिँ रेसुङ्गा नगरपालिकामा यहाँहरूलाई स्वागत गर्दछौँ भनेर लेखेको छ होइन। चट्ट यहाँ देख्न सक्नुहुन्छ सरर यहाँ चाहिँ पुरै अर्ग्यानिक फार्मिङ गरिरहेको छ होइन। यहाँनिर चाहिँ मकै, अहिले चाहिँ मकै र काँक्रा चाहिँ एकदम बिक्री भइरहेछ गाइज। यहाँनिर चाहिँ आफै जाने होइन, बारीमा गएर आफै छानेर ल्याउनु पनि पाउँदो रहेछ। आफै छानेर टिपेर ल्याउने, अनि टिपेर ल्याइसकेपछि चाहिँ होइन माथि आएर चाहिँ त्यसको वेट गर्ने, अनि कति टिपेको छ त्यसको पैसा तिर्ने अनि लिएर आउने गर्न पाउँदो रहेछ गाइज होइन। यो चाहिँ मलाई एकदम ठिक लाग्यो। अहिले चाहिँ हामी गाइज कति ठ्याक्क म्यालपोखरीदेखि यहाँसम्म चाहिँ ठ्याक्क 30 किलोमिटर हिँडिसक्यौँ। 30 किलोमिटर आइसक्यो गाइज हामी चाहिँ अहिले। अझै यहाँदेखि तम्घास चाहिँ कति किलोमिटर छ थाहा छैन। ल गाइज यहाँ चाहिँ यस्तो दामी ठाउँ छ नि, देख्न सक्नुहुन्छ अगाडि होइन, सरर वरिपरि यता र उता चाहिँ सर र यता र उता चाहिँ यस्तो राम्रो ठाउँ छ नि। रैदी भन्ने ठाउँमा आइपुग्यौँ गाइज हामी चाहिँ। रैदी अहिले चाहिँ रैदी भन्ने ठाउँ चाहिँ मलाई एकदमै राम्रो लाग्यो गाइज। यहाँनिर चाहिँ होइन चट्ट बसेर बेसी के होइन सर बसेको, अनि छेउछाउमा घरहरू। अर्खले, गुल्मीको अर्खले गाइज हामी चाहिँ।
भिडियो चाहिँ यही नै हो होइन। अनि आधी बाटोसम्म चाहिँ भएको थियो, त्यहाँदेखि चाहिँ भएर रहेनछ। अनि फर्कने बेलामा पनि बनाएन मैले चाहिँ, किन भन्दाखेरि फर्कँदाखेरि चाहिँ ढिला भइसकेको थियो नि त, साँझ परिसकेको थियो अनि घर आउन ढिला भयो। अनि त्यस कारणले गर्दा साँझमा पनि रात त्यति खासै देखिँदैन, अनि त्यही भएर चाहिँ अँध्यारो हुन्छ नि त, त्यही भएर देखिँदैन भनेर चाहिँ मैले फर्कँदा चाहिँ भिडियो बनाएन गाइज। अनि त्यही नै हो, अब चाहिँ ख्याल गर्नु पर्ला जस्तो लाग्छ। अब चाहिँ थाहा भयो नि त, भिडियो चाहिँ मैले बनाएँ भनेर हुँदैछ होला, रेकर्ड हुँदैछ होला भनेर चाहिँ मैले छोडेको थिएँ, तर भएको रहेनछ। अब चाहिँ त्यो चाहिँ मैले अब चाहिँ ध्यान राख्नुपर्छ भनेर चाहिँ मैले अब सिकेँ गाइज होइन। अब चाहिँ मैले ध्यान राख्नु पर्ला जस्तो लागिरहेछ। त्यही नै हो। अब आजको भिडियो चाहिँ यति नै भयो गाइज होइन। See on next vlog. त्यही नै हो, अरू त केही नै भन्नु छ र गाइज होइन। फेरि पनि अर्को नयाँ भ्लगमा भेटौँला गाइज। अहिले चाहिँ बाई बाई।